वाचडक मिडियामा स्वागत छ। बराहक्षेत्रमा अहिले धार्मिक आस्था र सामाजिक अभियानको अनौठो सङ्गम देखिएको छ। बराहक्षेत्र नगरपालिकाको वडा नम्बर २ जोरखम्बामा भइरहेको सप्ताहव्यापी मद्भागवत पुराणमा आयोजकले 5 शालाको संकल्प घोषणा गरेका छन्। 5 शाला अर्थात् 5 संकल्प। आयोजकका अनुसार वैदिक शिक्षा उत्थानका लागि गुरुकुल पाठशाला, श्रद्धालुका लागि पाकशाला, धार्मिक अनुष्ठानका लागि यज्ञशाला र गौसंरक्षणका लागि गौशाला तथा दक्षिण भारतीय शैलीको दिव्यदेश मन्दिर निर्माण गरिने लक्ष्य राखिएको छ। भूबरा रामानुज पीठका पीठाधीश 1008 अनिरुद्धाचार्य स्वामीजी भन्नुहुन्छ।
श्री भूवराह जय श्रीमन्नारायण। नमतस्मै वराहाय लीलयो धरते मयिं खुरमध्यगतो यस्य मेरु कणकणायते। सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। को प्राचीनतम तीर्थस्थलहरूको तीर्थस्थान गर्नुहुनेछ, जसमा वराह क्षेत्र, चतराधाम, भूवराह क्षेत्र, विष्णुपादुका र रामधुनी आदि यो तीर्थस्थलले घेरिएको यो सुनसरी जिल्लाकै नै अत्यन्त रमणीय स्थल रहेको हुनाले र धार्मिक पर्यटन क्षेत्रको निमित्त अत्यन्त महत्त्वपूर्णको रूपमा यो क्षेत्रले विश्व चर्चितको रूपमा रहेको भएको हुनाले र यसै क्षेत्रमा रहेको यो भूवराह रामानुज पीठले धार्मिक पर्यटन क्षेत्रको विकासको निमित्त, यसको प्रचार प्रसारको निमित्त, यसको वैभवको निमित्त देश विदेशमा यसको प्रचारात्मक रूपमा सेवा कार्य गर्दै आएको र यस क्षेत्रमा आउने भक्तजनहरूको, साधुजनहरूको, अभ्यागत साधु सन्त, मठाधीश, पीठाधीश, जगद्गुरु आदि सबैको सेवा पनि गर्दै आएको र असहाय अनाथ वृद्ध वृद्धाहरूको पनि सेवा गर्दै आएको र आगामी दिनमा पनि गर्दै लैजाने मूल लक्ष्य रहेको हुनाले र गुरुकुल समेत सञ्चालन गर्ने समेत लक्ष्य रहेको हुनाले यहाँहरू सबैजना यस क्षेत्रमा आई यस कार्यक्रममा सहभागी भई यो पुनर्निर्माण मन्दिरको लागि सहयोग गरिदिनु भई यो निर्माण हुँदै गरेको मन्दिरलाई सहयोग गरेर पूर्ण गर्नको निमित्त समेत सहभागी भई सहयोग गरिदिनु हुनको लागि सबैलाई हार्दिक आमन्त्रण पनि गर्दछु।
आयोजकले धार्मिक पर्यटन मार्फत बराहक्षेत्रलाई अन्तर्राष्ट्रिय ख्याति दिलाउने लक्ष्य राखेका छन्। मद्भागवत पुराणका आयोजक तथा सचिव युवराज भट्टराईका अनुसार
बराहक्षेत्र नगरपालिका त्यसै पनि ऐतिहासिक तीर्थनगरी हो। बराहक्षेत्र नामै पुण्यभूमि हामीले त्यसरी पनि बुझ्न सकिन्छ र हाम्रो नेपालको विकासको प्रमुख आधार भनेको पर्यटन नै हो र पर्यटनका विभिन्न आयामहरू हुन्छन्। कृषि पर्यटन हुन्छ, जल पर्यटन हुन्छ, अरू वातावरण सम्बन्धी हुन्छन्, विभिन्न वनहरू सम्बन्धी हुन्छन्। त्यसमध्येको धार्मिक पर्यटन पनि एउटा प्रमुख हो भन्ने मेरो विचार म ठान्छु। र यो धार्मिक पर्यटनका लागि बराहक्षेत्र नगर आफैमा पनि आकर्षक एउटा बिन्दु हो भने यसैको बराहक्षेत्र नगरपालिकामा रहेको यो 2 नम्बरमा रहेको अलिकति ओझल परेको यो भूवराह जुन पीठ छ, यसमा अहिले हामीले जुन महायज्ञ लगाउने कोसिस गर्दैछौँ, यो महायज्ञले चाहिँ यसको यो पुरानो जीर्ण भएको मन्दिरलाई अर्को नयाँ मन्दिर बनाएर त्यसलाई पूर्णता दिएर त्यसमा आकर्षण दक्षिण भारतीय शैलीको आकर्षक कलाकृतिले युक्त भएको मन्दिर निर्माण गर्ने जुन सोचाइरहेको छ, यसका लागि अहिले यो महायज्ञको आयोजना गर्न लागि हो र यसले यस क्षेत्रमा रहेको धार्मिक पर्यटनमा पनि ठुलो टेवा पुग्छ भन्ने मेरो विश्वास छ। यसमा यसको लगभग 2-3 बिघा यो जग्गा छ फैलेर रहेको। यसमा यो मन्दिर, पीठ अनि त्यसपछि आवास गृह, अनि गौशाला, पाकशालाहरू गरेर यहाँ 3-4वटा त्यस्ता अरू ठाउँहरू पनि छन्। यहाँ अहिले पनि विद्यार्थीहरू अनि त्यसपछि माताजी भक्तजनहरू यहाँ आएर बस्नुहुन्छ, यहाँ कथा श्रवण गर्नुहुन्छ, यहाँ दैनिक पूजा अर्चनामा सहभागी हुनुहुन्छ, यहाँहरू पनि आउन सक्नुहुन्छ। यो एउटा चाहिँ सामाजिक संस्था पनि हो, धार्मिक संस्थाको साथसाथै एउटा सामाजिक संस्था पनि हो र यसले धार्मिक पर्यटनमा ठुलो टेवा पुग्छ भन्ने मैले विश्वास गरेको छु। र त्यसै अन्तर्गत यो अधुरो निर्माण सम्पन्न गर्नलाई यो जुन आयोजना गरिएको पुराण छ, यसमा आएर आफूले सकेको योगदान पनि दिनुहुनेछ र यहाँ आएर केही कथा अथवा ज्ञानका कुराहरू पनि सिकेर जानुहुन्छ भन्दै अब यो नजिकै रहेको तिहार विजया दशमी त बितेर गएको छ र यो दीपावली अनि त्यसपछि छठ, उधौली उभौली जति पनि पर्वहरू छन् ती सबैको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र यसका लागि वाचडग यो जुन मिडिया छ यसले नेपालको पर्यटनमा जुन भूमिका खेलेको छ त्यसको पनि म उच्च प्रशंसा गर्छु र यहाँहरू सबैलाई यो मिडियामा लाई प्रमोट।
पुराणमा हरेक दिन बिहान, दिउँसो र साँझ 3 सत्रमा कथा प्रवचन भइरहेका छन्। कथावाचक डाक्टर यतिराजाचार्य स्वामिजीले भक्तिभावपूर्ण सन्देश सुनाइरहेका छन्। असोज 24 गते सुरु भएको यो पुराणको समापन कार्तिक 1 गते हुने बताइएको छ र धार्मिक आस्था र सामाजिक उद्देश्य जोडिएको यो अभियानले बराहक्षेत्रको पहिचान अझ उजागर हुने अपेक्षा गरिएको छ। वाचडग मिडियाका लागि सन्तोष गुप्ताको रिपोर्ट।